सम्पूर्ण साथीहरूलाई नमस्कार। यति बेला म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 मा रहेको यो सुन्दर बस्ती आँप खोलाको बारेमा र यसै भेगमा सँगै जोडिएको तलतिर माथितिर अवस्थित अर्को एउटा गाउँ पनि छ यहाँ, जसलाई दह खोला भनिन्छ। यो लगभग एउटै भेग पर्ने भएकोले मैले यहाँहरूलाई यी दुवै गाउँको भिडियो एउटै भिडियोमा समेटेर मैले एउटा डकुमेन्ट्री बनाएको छु। आशा गर्छु यहाँहरूले मन पराइदिनु हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरी मलाई प्रतिक्रिया पनि दिनुहुनेछ। मलाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब गर्नुहोला। यो गाउँ 11 नम्बर वडाको लगभग यो चाहिँ मौवाबारी सिमाना पर्छ, त्योभन्दा अलिकति भित्र पसेको यो ठुलो बहराई डाँडाको नजिक आसपासको क्षेत्रमा यो चाहिँ बसेको गाउँ छ। प्रकृतिको काखमा यसरी लुकेको गाउँ, निकै सुन्दर मनोरम हरियाली र यहाँ यसै यति बेला अलिकति यो धान लगाउने मौसम रहेको छ। यस गाउँमा यो आँप खोलाको कुरा गर्दाखेरि करिब करिब 10 घर जति यहाँ चाहिँ बसोबास गर्नुहुन्छ र यहाँ चाहिँ पल्ली, पन्थी, पुन, घरती लगायतका यहाँ चाहिँ समुदायहरूको बसोबास रहेको छ। निकै सुन्दर गाउँ, निकै उर्वर भूमि। यस ठाउँमा यो सिँचाइको योजनाको लागि हाम्रो आँप खोला, मूल खोलाबाट एउटा सिँचाइहरू पनि यहाँको लागि पनि यहाँनिर लिइएको छ। त्यसै गरी यस गाउँको सबैभन्दा माथि टपमा एउटा चाहिँ पोखरी पनि बनाइएको छ। मलाई लाग्छ यो पोखरी पनि सिँचाइ परियोजनाको लागि नै बनाइएको हुनसक्छ। त्यसै गरी यहाँ चाहिँ खेतीपाती एकै वर्षमा करिब करिब 3वटा खेती उत्पादन गर्न सकिन्छ, जसमा गहुँ, मकै, तोरी, धानहरू। यहाँ चाहिँ कृषकहरू, विशुद्ध कृषकहरू बस्ने भएकोले उर्वर भूमिको लागि यहाँ चाहिँ खेतीपाती गर्ने, बाख्रा पालन, गाई गोरुहरू पनि पालन गर्ने एक दुई घरका हुनुहुन्छ। त्यसै गरी यसलाई अहिले नयाँ प्रविधिको प्रयोग, हाम्रो मिनी ट्रेलर, हाते ट्र्याक्टरको प्रयोग गरेर यहाँनिर चाहिँ खेतीपाती गर्ने गरिन्छ। अहिले विशेष गरी पछिल्लो समयमा लगभग 4-5वटा घरमा नै यो चाहिँ मिनी ट्रेलर उपलब्ध छ। इन्टरनेटको सुविधा यहाँ पुगेकै छ। त्यसै गरी यहाँनिर बिजुली बत्ती पनि छ। र यो ठाउँमा विद्यालयको कुरा गर्दाखेरि यो गाउँदेखि नजिकै रहेको एउटा सानो खोलाले मात्रै छुट्याएको छ, तर एकदमै नजिकै रहेको हाम्रो बुद्ध आबी 2033 सालमा स्थापना भएको बुद्ध आबीमा कक्षा 5 सम्म पढ्नको लागि यस ठाउँबाट विद्यार्थीहरू जाने गर्छन् र अर्को त्योभन्दा अगाडि पढ्नको लागि रनगाईमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय, त्यसै गरी यता बक्तापुरमा पनि छ अर्को विद्यालय, त्रिशक्ति आधारभूत विद्यालय। मलाई लाग्छ त्यतातिर जानुहुन्छ होला अघिल्लो क्लासको लागि र अझ अगाडि पढ्नको लागि इम्लियातिर पनि जानुहुन्छ होला। त्यसै गरी यस ठाउँमा बस्नुहुने हाम्रो वैदेशिक रोजगारमा जानुभएको हरि पल्ली मगरज्यूले मलाई चाहिँ आग्रह गर्नुभएको थियो यस गाउँठाउँमा जानको लागि र उहाँको आग्रहलाई स्वीकार्दै यस ठाउँमा जाने हामीलाई पनि अवसर मिल्यो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँका घरहरू देख्न सक्नुहुन्छ, चिटिक्क परेका टिनले छुवाइएका र यहाँनिर बिचबिचमा चाहिँ केही रुखहरू पनि, आँपहरू पनि निकै भएको, त्यसैले नै मलाई लाग्छ यो गाउँको नाम आँप खोला रहन गएको होला। एउटा खोला बगेको छ, माथितर्फबाट आउँदा यसलाई मूल भनिन्छ र आँप खोलाको आसपास नजिक आउँदा आँप खोला भनिन्छ भने त्योभन्दा अझ तल गइसकेपछि दह खोला भन्ने गरिन्छ। त्यसैले दह खोला भन्ने अर्को पनि एउटा गाउँ अलिकति तल जोडिएको छ। म तपाईँहरूलाई एकछिनमा जोड्छु। यदि तपाईँ यस प्रकृतिको मनोरम दृश्य देख्न चाहनुहुन्छ, शान्त सुन्दर वातावरण देख्न चाहनुहुन्छ भने यस गाउँठाउँमा अवश्य पनि तपाईँ पुग्नुहोला र यो ठाउँको एउटा बहराई डाँडा भन्ने एउटा चाहिँ सुन्दर एउटा भिर छ, त्यहाँ चाहिँ तपाईँले फोटो सेसन गरेर चाहिँ रमाउन सक्नुहुन्छ। यो गाउँठाउँ देख्न सक्नुहुन्छ। तपाईँ यदि यो गाउँठाउँमा जान चाहनुहुन्छ भने यो डुमरा ठाउँबाट अथवा बुड्डीबाट पनि यहाँहरू छिरेर उत्तरतर्फ आउनुपर्ने हुन्छ। करिब करिब राजमार्गबाट यहाँ आउनको लागि तपाईँलाई 15 किलोमिटर जति भित्र आउनुपर्ने हुन्छ। बर्सातको समयमा अलिकति केही बाटोको समस्या हुनसक्छ, तर हिउँदको समयमा यहाँ जब सफा गरिन्छ त्यसपछि एकदम सजिलोसँग यहाँ पुग्न सकिन्छ। सिँचाइको राम्रो व्यवस्था भएको यस ठाउँमा खानेपानीको पनि उत्तिकै राम्रो सुविधा छ। मूलको पानी घर घरै ट्याङ्कीमा आएको अवस्था छ। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ ट्याङ्की पनि देख्न सक्नुहुन्छ मूलबाट आएको।
र यहाँ चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यसै धेरै कुराहरू नभए तापनि मुख्य यहाँ चाहिँ खेतीपाती गर्ने गरिन्छ र यहाँनिर केहीले सामान्य बाख्रा पालन, कुखुरा पालन, अलिअलि घरका कुराहरू चाहिँ छ, लोकल कुखुरा, त्यसै गरी त्यहीँका काठे खरी बाख्राहरू पनि पाल्नु भएको छ। यहाँ जीविकोपार्जन गर्नको लागि भारतका विभिन्न ठाउँमा त्यसै गरी वैदेशिक यात्रामा पनि जानुभएको छ। स्वास्थ्य सेवाको लागि चाहिँ रनगाईमा एउटा स्वास्थ्य सेवा छ र त्यहाँदेखि अझ जटिलको लागि इमिलिया, चन्द्रौटा, त्यसै गरी बुटोलतर्फ जानुहुन्छ। यो बहराई डाँडा भिर को दृश्य, मनोरम दृश्य पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सकियो भने यो ठाउँमा अलिकति मानिसको आवतजावत राम्रो हुने एउटा सम्भावना देखिन्छ यस ठाउँमा। त्यसै गरी यहाँ चाहिँ नजिकै रहेको एउटा लुङ्ग्री गाउँ छ। यो लुङ्ग्री गाउँसँग जोडिएको गाउँ भएकोले यहाँ चाहिँ लुङ्ग्रीमा भएका र यहाँ भएका धेरै कुराहरू लगभग लगभग कमन रहेका छन्, किनकि यहाँको विद्यालय चाहिँ पढ्नको लागि यहाँ लुङ्ग्रीमै जान्छन्। यो गाउँ दुईवटा, यता लुङ्ग्रीदेखि तलपट्टि र यो तल्लो लुङ्ग्री र माथि पारीको चाहिँ दह खोलालाई जोड्ने एउटा झोलुङ्गे पुल पनि बनाइएको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ यो बहराई डाँडा भिरबाट पारी देखिएको यो दृश्य। बिचको तलको खोला चाहिँ झे खोला, त्योभन्दा बिचको चाहिँ लुङ्ग्री गाउँ र त्योभन्दा सिधा पारी देखिएको चाहिँ दह खोला हो। र यो दह खोलाभन्दा माथिपट्टि अलिकति पूर्व उत्तरतर्फ यो चाहिँ आँप खोला पर्छ। मैले यसरी यहाँहरूलाई छोटो एरियल भ्युज पनि यहाँहरूलाई देखाइसकेको छु। तपाईँको दायाँ हाततर्फ यो अहिले बगिरहेको चाहिँ झे खोला हो र उतापट्टि अर्को चाहिँ दह खोला पनि यहाँ यो डाँडाभन्दा परि दह खोला आउँछ। लुङ्ग्री गाउँको पनि विस्तृत भिडियो आउँछ, कृपया प्रतीक्षा गर्नुहोला। लुङ्ग्रीको गाउँको बारेमा पनि हामी पस्यौँ, त्यहाँ चाहिँ भेटघाट गऱ्यौँ, त्यो गाउँठाउँको बारेमा दृश्य अवलोकन गरेर आयौँ, त्यहाँको बुद्ध आबीलाई पनि हेरेर आयौँ। अलिकति भए पनि नयाँ कुराहरू सिकेर आयौँ, हामी देखेर आयौँ त्यो ठाउँमा। यो तलपट्टिको दह खोला देख्न सक्नुहुन्छ। दह खोलामा त्यही माथि लुङ्ग्रीबाटै, यो आँप खोलाबाटै तलपट्टि झर्नुभएका हाम्रो पल्ली थरका यहाँ चाहिँ दाजुभाइहरू यहीँ नै बस्नुहुन्छ, जहाँ चाहिँ एउटा कुखुरा पालन गरेर अहिले बस्नु भएको छ। यो अलिकति खोलादेखि किनारको बस्ती र अलिकति यहाँनिर मलाई लाग्छ यो बर्सातको समयमा थोरै पहिरोको जोखिम पनि देख्न सकिन्छ यहाँतिर। र माथिपट्टि यो बाटो देखिएको छ, यो बाटो चाहिँ आँप खोला तर्फ निस्कने बाटो पनि हो यो। र यो यहाँ चाहिँ यहाँनिर पुगेपछि यो दह खोला भनेर पनि चिनिँदो रहेछ। माथिपट्टिको यो चाहिँ बहराई डाँडालाई यसरी हामीले दृश्य अवलोकन गराए। पक्कै पनि यहाँहरूलाई यो सुन्दर मनोरम बहराई डाँडाको दृश्य पनि देखेर पनि पक्कै आनन्द महसुस भयो नै होला। र करिब करिब म अब चाहिँ यस अन्त्यतिर आइसकेको छु। विभिन्न वैदेशिक यात्रामा हुनुहुने तपाईँ भारततर्फ पनि यदि हुनुहुन्छ, यदि यो ठाउँमाबाट चाहिँ आफूलाई माइती गाउँ बनाएर चेली भएर कतै कतै जानुभएको छ भने या बसाइसराई गरेर कतै जानुभएको छ या कुनै स्मृति छ यो गाउँ सम्बन्धी भने कृपया कमेन्टमा साझा गर्नुहोला। सबैले आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई फेरि पनि म आग्रह गर्दछु सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै भिडियोहरू हेरिदिनुहोला गएर भन्दै अब भने म भिडियोको अन्त्यतर्फ आइरहेको छु। यो बहराई डाँडाको दृश्य तपाईँहरूलाई एकचोटि फेरि पनि अवलोकन गराउँदै र यो आँप खोला वासीहरूलाई सम्पूर्णलाई मेरो भिडियो पुरा हेरिदिनु होला, सेयर गर्नुहोला भन्ने आग्रह गर्दै र थप यस आँप खोलाको बारेमा केही जानकारी छ भने कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।